है। रातिको 4 बजे यहाँ भिडियो सुट गर्न आउनु भनेको त मामुली कुरा होइन नि त यार। अरे रातिको 4 बजे यहाँ भिडियो सुट गर्न आउने मान्छे मै होला। यो दरवाजाबाट बाहिर निस्किन्छु, क्या दामी सिन छ यार। यही हो क्या भिडियो। ओ यो यहाँ निक्ल्यो क्या, यो हो दरबार, यो हो दरबार यहाँको। अब म जाँदैछु अगाडि कर्निसनिर गएर उता समुद्रतिर एकछिन बसेर त्यहाँबाट सनराइजको भिडियो निकालौँला होइन। सो मलाई क्रस हुनुपर्छ यहाँबाट क्रस हुने लाइन छ, यहाँ चाहिँ अगाडि गएर भिडियो बनाउनु। Okay, let's go. Hello friends, नमस्ते, सलाम वालेकुम सबैलाई होइन। सबै के छ हालखबर सबैको, आरामै होला, सन्चै होला भन्ने होइन। सो फाइनली आज म यो कर्निसनिर आइरहेको छु। कर्निस मेरो अगाडि छ, त्यतातिर छ कर्निस होइन। यहाँ आउने कारण के पनि थियो भने चाहिँ मैले यो Insta360 X5 camera लिएको थिएँ, यसको टेस्टिङ पनि गर्न थियो। अहिले रातिको 4 बजिरहेछ, अलमोस्ट 4:20 भइसक्यो। सो म यहाँ आएर हल्का टेस्टिङ गरिदिउँ भनेर होइन, यसको भिडियो क्वालिटी भएर रातिको टाइममा लाइटिङ साइटिङको कस्तो आउँछ भनेर, अरू यहीँ बस्दा बस्दा उज्यालो पनि हुन्छ, उज्यालोको पनि हल्का लिउँला भनेर आएको होइन। सो म अहिले यहाँ छु कर्निसमा, अगाडि छ तपाईँको कर्निस, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अगाडि होइन। सो मैले Insta360 mic पनि टेस्ट गर्न थियो, अनि यो इन्स्टा क्यामेरा X5 पनि टेस्ट गर्न थियो। ल्याएदेखिबाट मैले यसलाई युज गरेको थिएन, जस्ट because of मसँग यसको मेमोरी कार्ड र यो माइक थिएन त्यसको लागि। सो अहिले माइक र क्यामेरा दुइटै आयो। सो त्यस्तै म कर्निस आएको छु आज। सो यहाँको भिडियो सुट गरौँ भनेर होइन। सो हेरौँ के हुन्छ, भिडियो त अब सुट गर्ने नै हो, अब अगाडि गएर पनि त्यहाँ लाइट साइटको बिल्डिङ सिल्डिङको लिउँला अलिकति होइन। सो के हुन्छ त्यहाँपछि थाहा हुन्छ। दुईवटा राम्रो राम्रो सिनहरू छ यहाँ होइन, म तपाईँलाई देखाउन चाहन्छु। राम्रो सिनहरू छ यहाँ। त्यहाँबाट भिडियो गर्दै गर्दै त्यहाँ जाम्ला हल्का। अनि मैले खास भनेको सनराइजको भिडियो निकाल्नु खोजेको हो। सो मेरो अहिले राति चाहिँ यहाँ लाइट जलिरहेको छ, लाइट म यता फोकस भने लाइट मेरो फेसमा आइरहेछ, अनि यता गर्दाखेरि हल्का फेस अँध्यारो आयो। त अब यो त एडिटिङ गरेर थाहा हुन्छ यो कतिको क्लियर छ भनेर होइन। सो अब जान्छु म वहाँ पारी समुद्र छ, सो वहाँ गएर हल्का भिडियो बनाउँछु, त्यहाँबाट 10-15 मिनट सनराइज हुनुभन्दा पहिला त्यहाँको भिडियो निकाल्छु मैले। सो फाइनल्ली आज Insta360 X5 को भिडियो टेस्टिङ हुँदैछ, प्लस माइकको पनि है, Insta360 X mic ल्याएको। सो मैले प्रोफेसनली युज सुरु गर्ने भनेर हो मैले यो भिडियो त्यस्तै मैले यो लिएर आएको होइन। अब के हुन्छ हेरौँ। सो जाम अगाडि, अब त्यहाँ गएर त्यो बिल्डिङनिर जाम्ला होइन, त्यो बिल्डिङनिर जाम्ला, बिल्डिङनिर गएर त्यो बिल्डिङको भिडियो उठाउँला समुद्रको हल्का, अनि त्यहाँपछि सनराइजको भिडियो उठाउँला। त्यहाँपछि त एडिटिङमा जे हुन्छ एडिटिङमा हुन्छ, एडिटिङमा सबैको गरौँला होइन। सो जाम अगाडि, त्यहाँ गएर अगाडिको भिडियो निकालौँ। ओके, सो let's go. मलाई यो सामने एउटा घर जस्तो छ होइन, त्यो घरबाट निक्लेर त्यहाँबाट निकाल्ने भिडियो बनाउँछ X5को होइन। अब X5को त्यहाँबाट कसरी आउँछ हेरौँ। तर मलाई यो घर निकाल्न मनमा लागेको क्या, यहाँ एउटा छ। अहिले तपाईँलाई सरप्राइजिङ भर्खर देखाउन्न होइन, म त्यहाँबाट मुनिबाट निस्किँदाखेरि त्यसको भिडियो कस्तो आउँछ त्यही थाहा हुन्छ क्या। सो जाँदै गरौँ, तर भिडियो त राम्रै आउला जस्तो छ, अनि लाइटिङ साइटिङ पनि ठिकै छ, एडिटिङमा थाहा हुन्छ। रातिको 4 बजिरहेछ अरू म छु अहिले यहाँ कर्निसमा। सो अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ उतातिरको कर्निस, उतातिर इरानी मार्केट भन्छ होइन, उतातिर इरानी मार्केट छ। इरानी मार्केट तपाईँको यो कतार नेसनल म्युजियम, एक्वेरियमहरू सब त्यो लाइनतिर छ क्या, उताको लाइनतिर। म त फिलहाल यो बिल्डिङको भित्रबाट घुस्छु अहिले। बिल्डिङ त होइन, यहाँ के दरबार जस्तो छ, तर बवाल दामी छ। यसैको मुनिबाट घुस्छु, अनि यसलाई कतिको राम्रो आउँछ त्यहाँपछि थाहा हुन्छ। मजाको छ ठाउँ है यो ठाउँ। आज ढोका खुलिदिएछ क्या, यसको ढोका खुलेछ, ढोकाबाट हेरौँ कतिको राम्रो जान्छ यहाँ।
रातिको 4 बजे भिडियो सुट गर्न आउनु भनेको मान्छे त डेन्जरै हो। बजे यहाँ भिडियो सुट गर्न आउनु भनेको त मामुली कुरा होइन नि त यार। अरे रातिको 4 बजे यहाँ भिडियो सुट गर्न आउने मान्छे मै होला। यो दरवाजाबाट बाहिर निस्किन्छु, क्या दामी सिन छ यार। यही हो क्या भिडियो। ओ यो यहाँ निक्ल्यो क्या, यो हो दरबार, यो हो दरबार यहाँको। अब म जाँदैछु अगाडि कर्निसनिर गएर उता समुद्रतिर एकछिन बसेर त्यहाँबाट सनराइजको भिडियो निकालौँला होइन। सो मलाई क्रस हुनुपर्छ यहाँबाट क्रस हुने लाइन छ, यहाँ चाहिँ अगाडि गएर भिडियो बनाउनु। ओके, let's go. त साथीहरू आइयो फाइनली हाम्रो समुद्रको साइडमा। यहाँबाट म जान्छु त्यो अगाडि बिल्डिङनिर, तपाईँले अगाडि बिल्डिङ देख्नु होला, त्यतानिर जान्छु। और मेरो पछाडि उता साइडमा तपाईँले देख्न सक्नुहुन्छ, उता पुरै इरानी मार्केट हो। और हाम्रो यतातिर समुद्र पनि छ, चट्टै साइडमा समुद्र पारिसम्म। अहिले सनराइज भिडियो यताबाट बनायो भने राम्रो आउँछ कि जस्तो लाग्छ मलाई। सो त्यो त अहिले हेरौँ ल होइन, राम्रो आउँछ कि आउँदैन। पहिला म जान्छु त्यो बिल्डिङनिर, त्यो बिल्डिङनिर गएर हल्का भिडियो बनाउन खोज्छु, तर लास्टै अँधेरो आयो यार, लाइटिङले काम गरेन। यता फर्क्यो त लाइट आहा मजाको होइन, तर यताबाट चाहिँ लाइटिङ आएन क्या खासै। यो हो कर्निस, और अगाडि छ हाम्रो कर्निसको बिल्डिङहरू। और म छु अँधेरोमा हिँडेर बिल्कुल अँधेरो आहा यार कस्तो है। यस्तो गरेर मेरो पछाडि देख्न सक्नुहुन्छ बिल्डिङहरू कर्निसको। त्यो त म तपाईँलाई रोटेसन गरेर देखाउँला होइन। यस्तो ह्युमिडिटी छ नि यहाँ, लास्ट ह्युमिडिटी छ कि, यति गर्मी छ कि पसिना खुट्टाबाट यस्तरी चुहिरहेको छ कि साध्यै छैन यार। त्यही त भनेको नि मेरो यो क्यामेराले कसरी काम गर्छ यस्तो गर्मीमा यार। हिट भनेपछि बबाल हिट छ क्या, खत्तम छ यहाँबाट। अब हेरौँ, अब म ऊ त्यो बिल्डिङनिर गइसकेपछि नै भिडियो बनाउँछु के, र जाम त्यो बिल्डिङनिर, त्यहाँबाट गएर त्यहीबाट भिडियो बनाउँला क्या। सबै थाहा हुन्छ कि यसमा क्वालिटी क्वान्टिटीको कतिको छ हाम्रो इन्स्टा 360मा, किनकि त्यहाँको भिडियो मैले निकालेँ। अब त्यहाँ गएर बिल्डिङको लाइटको डार्कनेसको जति पनि अँध्यारो उज्यालोको छ नि सबैको आउँछ, कतिको राम्रो र नराम्रो आउँछ भन्ने होइन। अब उज्यालो उज्यालो पनि हुनै लाग्छ, अब थाहा हुन्छ यसपछि। यहाँ बसेर चाहिँ नि टाइमल्याप्स सनराइजको भिडियो हान्न पायो मजा आउँथ्यो। अरू यो आएँ म यहाँ अब समुद्रनिर, पुरै भिजेछ यहाँ छाल उठेर। अरू छु म समुद्रको बिचमा, पुरै वरिपरि समुद्र, वहाँतिर पुरा इरानी मार्केट भनेको वहाँसम्म छ, त्यतातिर केही पनि छैन। बाँकी यतातिर अब तपाईँले देख्नुहुन्छ बिल्डिङहरू। अनि ह्युमिडिटी बहुत धेरै छ यार आजको, बहुत धेरै। जाम बिल्डिङनिर, त्यही बिल्डिङनिर गएर त्यताको हल्का भिडियो सिडियो बिल्डिङको हानेर आऊँ होइन, त्यहाँ चाहिँ थाहा हुन्छ। ओके, let's go. So साथीहरू यही हो अब कर्निसको बिल्डिङ होइन, अगाडिसम्म नजाऊँ, म यहीँ बसेर सनराइजको भिडियो निकाल्छु। अब धेरै टाइम छैन किनकि मलाई यो सेट गर्नु पनि पर्छ। सो बिल्डिङ त यही हो, अगाडिको अँधेरो आएको छ, लाइट साइट छैन यहाँ, नभए थोडा बहुत भयो भने त लाइट त चाहिन्छ अलि उयो गर्नको लागि होइन, लाइटहरू चाहिन्छ, तर लाइट छैन, केही छैन। बिल्डिङ यही हो, तल देख्न सक्नुहुन्छ अगाडि कर्निसको बिल्डिङ। सो अब क्वालिटी र क्वान्टिटी कस्तो लाग्यो चेक गर्नु होला, साथै साथ सनराइजको भिडियो अब यहाँबाट क्लिक गर्ने हो। ओके।
यो हो कर्निस साथीहरू, ब्युटिफुल, फर्स्ट क्लास, अमेजिङ। सो अब सनराइज हुन धेरै टाइम छैन और मसँग यहाँ तलतिर होल्डिङ गर्ने केही पनि छैन, त्यस्तै मलाई यहाँ चाहिँ नि क्यामेरालाई पक्रेर राख्नुपर्छ सेटिङ गरेर। ओके, सो म यहाँबाट सनराइजको भिडियो निकाल्छु अब। सो बस्ने ठाउँ चाहिँ नि यहीँ बनाउँछु मैले। ओके, let's go. धूप पूरी तरह निकल चुका है, आगे क्लाउड की वजह से धूप नहीं दिखाई दे रहा है, लेकिन आपको क्लाउड देख के पता चल गया होगा धूप निकल गया पूरा बोल के, क्योंकि 5:05 में सनराइज़ का टाइमिङ था, 5:30 हो चुका है। तो इससे ज़्यादा अभी मैं यहाँ पे रख के अपना बैटरी घुमा के फ़ायदा नहीं है, ठीक है। बैटरी अब ख़त्म गरेर फाइदा छैन, किनकि 5:05 सनराइजिङ हुन थियो, 5, 5:30 भइसक्यो। त्यहाँ अगाडि धेरै क्लाउड छ, बादल छ धेरै होइन, त्यो कारणले गर्दाखेरि सनराइज राम्रोले हेर्न पाइनँ। नो वरी, it's अब ब्याड लक भनौँ होइन। फर the next time मैले स्योर त्यो फेरि गराउँछु। सो अहिले बिल्कुल उज्यालो भइसक्यो, नाकबाट पसिना टुप्की टुप्की मेरो हालत खराब भइसक्यो। म सो यहाँ समुद्रको साइडमा देख्न सक्नुहुन्छ पुरा बिल्डिङ सिल्डिङ पुरा बन्द भइसक्यो और केकडा सेकडा पनि बाहिर निस्किसकेका छन् है। अब ल साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, भिडियो क्वालिटी कस्तो थियो इन्स्टा X5को कमेन्ट्स गर्नुहोला र क्वालिटी वाइज कस्तो छ त्यो पनि कमेन्ट्स गर्नुहोला है। र अहिले त मैले बस भिडियो टेस्ट गर्नको लागि, यसको क्वालिटी टेस्ट गर्नको लागि नाइटको, अनि अहिले डे दिन दिउँसो बिहान भइसक्यो, उज्यालो भइसक्यो। सो मैं बस कैमरा टेस्ट करना चाह रहा था नाइट का और डे टाइम का, और डे तो अभी सुबह हो चुका है और नाइट का तो ऑलरेडी मैंने वीडियो बना चुका हूँ। सो दोनों का वीडियो क्वालिटी ही टेस्ट होगा। तो मैंने टाइम लैप्स में भी मैंने शूट किया और प्योर वीडियो में भी शूट किया। वीडियो प्योर मोड में शूट नहीं किया, वीडियो पे शूट किया रखा है, ठीक है। तो कैसा लगा वीडियो क्वालिटी वगैरह और वीडियो कैसा लगा कमेंट जरूर करना। और जितने भी नए सब्सक्राइब है, वीडियो को सब्सक्राइब नहीं किया तो ज़रूर सब्सक्राइब करना, क्योंकि आगे का वीडियो तो बहुत मस्त आने वाला है पहाड़ी लोगों का, पहाड़ी इलाकों का। तो आगे देखिए केकड़ा सारे बाहर निकल रखे हैं पानी से, पता नहीं कहाँ कहाँ जाना। यता एउटा केकड़ा त आएको थियो, कता गयो? यहाँ चाहिँ पानीमा घुस्यो यार केकड़ा। यहाँ पे केकड़ा था और गया पानी के अंदर, मेरे को देखते ही पानी में डुबकी लगा दिया। कॉर्निश। तो दोस्तों कैसा लगा सनराइज़ आपको? ये था आज का सनराइज़। सो अच्छा लगा। मैंने इससे पहले ही मैंने पिकअप कर दिया क्योंकि बादल बहुत लग रहा था, तो मेरे ख्याल से नीचे से नहीं निकलेगा, वैसे भी नहीं दिखाई दिया नीचे से निकलते हुए। बादल, धूप ऊपर आ चुका था, सन ऊपर निकल चुका था, तभी जाके दिखाई दिया, तब जब बादल छटा। फिर भी मैंने थोड़ा बहुत क्लिप्स निकाल लिया इसका। सो कैसा लगा? और अभी मैं बिफोर ये मेरे को हिट करे गर्मी, तब तक मैं निकालता हूँ यहाँ से और घर की ओर। और ये आ रहा हमारा सनलाइट उगते हुए। ये है दोस्तों कतार दोहा का कॉर्निश, दोहा कॉर्निश। बढ़िया लगा सर। ये है दोहा कॉर्निश, मस्त है। और ये आ रहा आपको आगे का सनलाइट। तो दोस्तों निकलते हैं अब यहाँ से, तब तक के लिए आप सब्सक्राइब करना क्योंकि आगे का वीडियो तो मस्त आने वाला है, ठीक है। बिल्कुल छोड़ना मत, सब्सक्राइब करना और हो सके तो दोस्तों लोग को भी शेयर कर देना वीडियो वगैरह। सो आगे तो और बवाल वीडियो आने वाला है दोस्तों, अभी तो ये सिर्फ उद्घाटन था, वीडियो तो आगे बाकी है। ओके, तो मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए stay healthy, stay good, bye.